83वटा संस्थागत विद्यालयहरू तारकेश्वर नगरपालिकामा त्यो +2 लेभल र केही मन्टेसरी स्कुललाई मैले एउटा डाटाको रूपमा यहाँ पेश गर्न चाहन्छु। र 83 विद्यालयले गुणस्तर शिक्षामा या तारकेश्वरको करिब करिब 35,000 विद्यार्थीलाई गुणस्तर शिक्षा दिनमा एउटा महत्त्वपूर्ण टेवा पुर्याएको कुराहरूलाई पनि मैले यहाँ राख्न चाहन्छु। समय अत्यन्तै छोटो छ। एउटा नगरमा गुणस्तर शिक्षाको लागि राज्यबाट लगानी करिब करिब नर्मल डाटा भन्नुपर्दा करिब करिब 24-25 करोड वार्षिक बजेट नगरपालिकाबाट सामुदायिक विद्यालयहरूमा लगानी भइरहेको सन्दर्भमा निजी स्तरमा करिब 60-70 करोड वार्षिक तलब दिने गरेर करिब अरबौँको लगानी निजी स्तरबाट संस्थागत विद्याप्रति लगानी भइरहेको कुरालाई पनि मैले यहाँ अवगत गराउन चाहेँ। करिब 22देखि 2500 शिक्षक शिक्षाहरू एउटा शिक्षित रोजगारहरूलाई यो नगरपालिकामा संस्थागत विद्यालयहरूले रोजगारी दिँदै करिब 60-70 करोडको वार्षिक ट्रान्जेक्सन उहाँलाई दिनका लागि यी विद्यालयहरू क्रियाशील भइरहेको मैले यहाँ अवगत गराउन चाहन्छु। वास्तवमा विद्यालयको मापदण्ड के हो? चाहे सरकारी स्तरबाट सञ्चालित विद्यालय हुन्, चाहे निजी स्तरबाट सञ्चालित विद्यालय हुन्, हामीले दिने भनेको गुणस्तर शिक्षा हो। र गुणस्तर शिक्षामा 2028 सालपछिको शिक्षा ऐन जारी भइसकेपछि देशमा मेची महाकालीमा निजी स्तरमा निजी लगानीमा संस्थापक विद्यालयहरू खोल्नको लागि एउटा अनुमति भयो र त्यो लहर 40को दशकमा व्यापक रूपमा मेचीदेखि महाकालीसम्म निजी विद्यालय खुल्ने क्रम बढ्यो र त्यसै सन्दर्भमा त्यतिखेरको साबिक 7वटा गाविसमा 2042 सालबाट तारकेश्वरमा निजी विद्यालयको स्थापना भएको देखिन्छ। किन्डर गार्डन स्कुल त्यतिखेर 2042 सालमा स्थापित हुँदै 2045 साल 44 सालबाट सिर्जना ज्ञान सागर नर्थ भ्याली हुँदै पद्मचक्र स्कुलको जन्म भएको देखिन्छ। र 2050को दशकबाट 52 सालबाट म पनि एउटा विद्यालयको जिम्मेवारी पोस्टमा मैले बसिसकेपछि 50-52को दशकमा गुणस्तर शिक्षाको लागि लगभग हामीले जिल्ला स्तरीय रूपमा हामीलाई पहिचान बनाउन खालको एसीको नतिजामा हामी पुग्न सकेका थिएनौँ। 2056-55 पछि युरेका स्कुल हुँदै नर्थ भ्याली स्कुलहरूले एसीमा विद्यार्थी समावेश गराउँदै लिँदा 60को दशकमा काठमाडौँ जिल्लाको यो उत्तरी भेगमा रहेका करिब 7वटा गाविसले समेटेको गुणस्तर शिक्षामा लगभग लगभग एउटा फड्को यो भेगका विद्यालयले मारिसकेको अवस्था र अहिले 51वटा विद्यालय 52वटा विद्यालयले मावि स्वीकृति लिएको, एउटा विद्यालय 10 क्लास चलाउन नसकेको र 51वटा विद्यालयले एसीमा विद्यार्थीहरू पठाइरहँदा एउटा डाटामा भन्न चाहन्छु करिब 100वटा गाडीहरू अहिले पनि 100-150वटा गाडी सहरबाट गाउँमा आएर विद्यार्थी लिन्थ्यो। योभन्दा अगाडि करिब बस नहुँदाखेरि पनि हिँडेर करिब करिब 1000, 1500, 2000, 3000 भन्दा बढी विद्यार्थीहरू सहरमा लाग्ने क्रमलाई सुरु सुरुमा एउटा मेरै विद्यालय हिमरश्मि र त्यस्तै अन्य केही विद्यालयले सहरबाट विद्यार्थीहरूलाई हामीले गाउँमा ल्याउन सुरु गऱ्यौँ। यसर्थ हामीले गाउँमा विद्यार्थी ल्याउन सुरु गऱ्यौँ। एउटा म डाटा पेस गर्छु किन आजको जनताहरूमा फीको स्ट्रक्चरहरूको नर्मल्ली अध्ययन गर्ने हो भने करिब 1500 नर्सरीदेखि 4500 माविसम्म फी लिने, करिब 3000 3500को फी स्ट्रक्चर हामीले लिने र सहरमा हाम्रै लेभलका स्कुल तारकेश्वरमा 5वटा ए ग्रेडका स्कुल छन्। तारकेश्वरमा 5वटा ए ग्रेडका विद्यालयले लिने फी भन्दा 4 गुणा बढी करिब 12-13 हजारबाट बेसी फी लिने सहरका विद्यालयहरूसँग हामीले नतिजालाई यदि अहिले 2078को एसी नतिजालाई मात्रमा हामीले कम्पेयर गऱ्यौँ भने तपाईँले ग्यालेक्सी भन्ने एउटा स्कुलको नाम सुन्नुभएको छ सहरमा, जहाँ 150 जना विद्यार्थी एसीमा एपियर भएको थिए, 11 जनाले 3.65 लिएका थिए, टोटल जिपिए उहाँको 3.08 थियो। त्यसै गरेर अर्को एउटा स्कुल वनस्थली छ, धेरै नाम चलेको चर्चित विद्यालय, 273 जना विद्यार्थीहरूले एसी दिँदाखेरि 24 जना बच्चाले 3.65 लिएर 3.14 जिपिए एभरेजमा लिएको विद्यालय र अर्को एउटा भिएस निकेतन भनेको 249 जना विद्यार्थी एपियर हुँदाखेरि 3.14 र 18 जना ए प्लस ल्याउँदाखेरि र जतिखेर एउटा सहरमा गुणस्तरीय शिक्षाको लागि विद्यार्थीहरू लिएर जानुपर्छ भनेर ठुला स्कुलहरू अथवा घराना स्कुलहरूसँग यो तारकेश्वरमा सीमित साधन र स्रोतसँग जुटेको एउटा विद्यालयको कम्पेयर गर्ने हो भने संयोगले हिमरश्मि मेरै विद्यालय पढेको छ। नेपाल सरकारको 50 भन्दा बढी विद्यार्थीहरू पठाएर राष्ट्रिय रिजल्टमा पढ्नको लागि 3.3 तारकेश्वरमा जिपिए लिएको छ र 16 जना ए प्लस र 81 जना बच्चा मात्र पठाएको हुनाले अबको शिक्षाको लागि लगभग लगभग सहरमा अथवा ठुल्ठुला स्कुलमा धेरै फी लिएर बच्चा पढाउनुभन्दा हामीले यहीँ नै राख्न सक्छौँ र यहीँ पनि गुणस्तरीय शिक्षामा सहरका नामी विद्यालयभन्दा तारकेश्वरका संस्थागत रूपमा सञ्चालित विद्यालय अगाडि छन् भन्ने देखिन्छ। त्यसै गरेर एउटा डाटा मलाई चाहन लाग्यो गभर्मेन्ट स्कुलको 385 जना विद्यार्थी ज्ञानोदय स्कुल, जहाँ हरेक बोर्डिङको 8 क्लासको फर्स्ट विद्यार्थीहरू प्रायः नौमा गएर पढेका भेटिन्छन्। त्यो पनि बोर्डिङको पटक्कै हुन्छ तलबाट माथि जाँदाखेरि र माथि गएर त्यो पढेको 385 जना विद्यार्थीले एपियर हुँदाखेरि 35 जनाले 3.65 लिएर 3.02 लिएको छ भने अत्यन्तै सीमित र साधन र स्रोतसँग दुर्गम भेगमा अहिले पनि बाटोको समस्यासँग जुझ्दै आएको एउटा पृथ्वीनारायण स्कुलले 97 जना विद्यार्थी पढाउँदाखेरि 3 जना विद्यार्थीलाई ए प्लस ल्याउन सफल भएको छ र 2.91 उसले जिपिए ल्याएको छ भन्दा सरकारी स्कुल पनि लगभग लगभग तारकेश्वर स्कुलको सहरका 400 विद्यार्थी पठाउने विद्यालयको लेभलमा भएको देखियो र प्राइभेट स्कुलको स्तर त डाटा अनुसार बोल्ने हो भने हामीसँग कम्पेयर गर्नका लागि तारकेश्वरका अब्बल र सफल विद्यालयमा हाम्रा विद्यालयहरूले एउटा गुणस्तर शिक्षामा तारकेश्वर नगरपालिकालाई ठुलो ठुलो टेवा पुर्याएको मैले महसुस गरेको छु।